मान्छे धेरै जान्ने छ, धेरै बुझ्ने छ, धेरै चेतना छ मान्छेमा, अनि धेरै बुद्धि छ। त्यही भएर धेरै शिक्षा हासिल गर्छ, धेरै पढ्छ अनि बौलाउँछ, अनि धेरै धन सम्पत्ति कमाउँछ अनि मान्छे बौलाउँछ। अनि माया प्रेम भन्यो यो दुनियाँको रङ्गमञ्चमा रङ्गिन्छ अनि मान्छे फेरि बौलाउँछ। वास्तवमा मान्छेले असली जीवन तब बाँचिरहेको हुन्छ जब ऊ बौलाएको हुन्छ। वास्तवमा बौलाले बाँचिरहेको छ असली जीवन। उसलाई न कुनै तनाव छ, जे भेट्यो त्यही खाइदिन्छ, न कसैको चाहिँ अब कसैले उसलाई चाहिँ होइन प्रब्लमहरू दिइरहेछ, मतलबै छैन। जसले जेसुकै भनोस्, जसले जेसुकै कुरा गरोस्, उसलाई कसैको मतलब छैन, कुनै कुराको तनाव छैन। बौलाले असली जीवन बाँचिरहेको छ। हामीले जीव जन्तुहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। यस्तैमा एउटा कथा छ। गौतम बुद्धले शिक्षा दिने क्रममा एकजना व्यक्ति जो मृत्युलाई अँगाल्न कोसिस गरिरहेको हुन्छ, एउटा चेला जो मृत्युलाई चाहिँ अँगाल्न कोसिस गरिरहेको हुन्छ, जो भर्खरै गौतम बुद्धको शरणमा आएको हुन्छ, ऊ यो सांसारिक माया प्रेमबाट आजित भएर हरेक कुराबाट ऊ आत्तिएर अब उसको अन्तिम उद्देश्य भनेको मृत्यु हुन्छ। तब गौतम बुद्धले उसलाई भन्नुहुन्छ, तिमी यो मन्दिरमा जाऊ, बिहान दैनिक जाने, त्यहाँ कमिलाको घरलाई चाहिँ पानी हालेर भत्काइदिने। यस्तो थाहा पाएपछि उसलाई अलि नराम्रो लाग्छ, कमिलाको घर भत्काउने, कमिलाहरू बसिरहेको ठाउँमा गएर पानी हाल्ने होइन, गौतम बुद्धले मलाई के शिक्षा दिन खोजेको, के भन्न खोजेको, ऊ अन्यलमा पर्छ। अनि नभन्दै अब गौतम बुद्धले भनेको कुरा ऊ फलो गर्छ, मान्छ र गएर एक बाल्टी पानी लगेर बिहानमा त्यो कमिलाहरूको घर हुन्छ, कमिलाहरू खेलिरहेको ठाउँमा लगेर पानी हालिदिन्छ। कमिलाहरू त्यत्तिकै हुन्छ। भोलिपटक बिहान पनि ऊ 3 दिन 4 दिनसम्म चाहिँ लगातार तिमी जाऊ, त्यहाँ गएर कमिलाको घर गएर तिमी भत्काइदेऊ, पानी हालिदेऊ भनेर चाहिँ गौतम बुद्धले भन्नुहुन्छ। अनि एक दिन जान्छ, त्यस्तो गर्छ, उसलाई अलि नराम्रो लाग्छ लाग्नु चाहिँ, तर अर्को दिन जान्छ, त्यो ठाउँमा फेरि घर बनाइसकेको हुन्छ कमिलाले, फेरि भत्काइदिन्छ उसले। अर्को दिन जाँदा त त्यो ठाउँमा त घर थिएन कमिलाको। ऊ ओहो यो ठाउँ छोडेर कतै गए भन्ने सोध्छ उसले र यसो घुमेर हेर्दाखेरि अर्को साइडमा गएर घर बनाएको हुन्छ। मन्दिरको यो कुनाबाट बसाइ सरेर कमिलाहरू त्यो साइडमा गएर घर बनाएको हुन्छ। त्यहाँ गएर पनि उसले पानी हालेर सब बगाइदिन्छ। अनि अर्को दिन आउँछ, फेरि बगाइदिन्छ। अनि त्यो ठाउँ पनि छोडेर कमिलाहरू अन्तै बसाइ सर्छन्। मतलब एक ठाउँमा नराम्रो भयो, एक ठाउँमा हार भयो, एक ठाउँमा चाहिँ मान्छे एकदमै पीडा छ, तनावमा छ भने हामी अरू कुनै ठाउँमा गएर चाहिँ बसाइ सर्न सक्छौँ, अन्त कतै गएर घर बनाउन सक्छौँ, अन्त कतै गएर चाहिँ हामी त्यो तनावबाट, डिप्रेसनबाट होइन, अनावश्यक कुराहरूबाट चाहिँ मुक्ति पाउन सक्छौँ। यो ठाउँमा पो तनाव छ त, त्यो ठाउँमा त छैन नि। अब काठमाडौँमा समस्या होला, पोखरामा छैन, पोखरामा बसाइ सर्ने, पोखरामा होला, अब चितवनतिर बसाइ सर्ने, त्यहाँ भयो भने तराईतिर जाने, तराईमा पनि समस्या भयो भने इन्डियातिर जाने, इन्डिया पनि समस्या भयो भने अर्को देश। मतलब हामीसँग धेरै अप्सन छ, तर मान्छेको सोचाइ जुन छ एकदमै सङ्कुचित छ, एकदमै साँघुरो छ, एकदमै सानो छ। खालि मान्छेहरू अरूको विनाश मात्रै सोचिरहेका हुन्छन्, आफू अलिकति मात्रै गिर्यो कसैको नजरमा भने ऊ अरू कुनै विकल्पै देख्दैन। देख्छ त केवल मान्छेहरू कति सानो सोच छ। मान्छे एउटा कुरामा फ्लप हुने बित्तिकै, एउटा कुरामा फेल हुने बित्तिकै, एउटा कुरामा चाहिँ हार हुने बित्तिकै आत्महत्या गरिदिरहेछ। असली जीवन त मान्छेले बाँचेकै छैन। म त भन्छु पागल बनेर पागललाई हेरेर चाहिँ असली जीवन बाँच्न सिक्नुपर्छ। कुनै कसैको वास्ता नगर्ने, कुनै कुराहरू नचाहिने कुरा हेर्दै नहेर्ने, नचाहिने कुरा सुन्दै नसुन्ने, नचाहिने कुरा बोल्दै नबोल्ने, कसैको वास्तै नगर्ने, सकिन्छ भने कम बोल्ने,